काठमाडौँमा China Nepal Silk Road Youth फोरमले गरेको कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोख्रेल। दोभाषे सहितको करिब आधा घण्टा लामो भाषणमा उहाँ तीन पटक चिप्लिनुभयो। उहाँले राष्ट्रपति सीलाई पहिलो पटक महामहिम राजदूत भन्नुभयो।
एउटा नयाँ उचाइ प्रदान गर्ने हिसाबले महामहिम चिनिया राजदूत सी जिनपिङको भ्रमण भयो भन्ने म ठान्दछु।
उहाँले आफूले गल्ती बोलेको मेसै पाउनु भएन र यसरी दोस्रो गल्ती गर्नुभयो।
तपाईहरू यो युथ फोरमले महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चात समीक्षात्मक ढङ्गले पनि छलफल होस् भन्ने उद्देश्य राखेर आयोजना गर्नुभएको छ।
दोस्रो गल्तीमा पनि उहाँले कुनै ध्यान दिनु भएन अनि भयो उपप्रधानमन्त्री पोख्रेलबाट तेस्रो गल्ती।
म के उल्लेख गर्न चाहन्छु भने सबैभन्दा पहिलो नम्बर हाम्रो समीक्षा, हाम्रो बुझाइ के हुनुपर्छ भने महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चात दुई देशको बीचको सम्बन्धलाई ऐतिहासिक ढङ्गले नयाँ उचाइ प्रदान गरेको छ भन्ने कुरा हाम्रो समान बुझाइ हुनुपर्दछ।
कार्यक्रममा चीनका लागि नेपाली राजदूत लीलामणि पौड्याल र चिनिया प्रतिनिधि पनि थिए। उपप्रधानमन्त्रीले एउटै विषयमा एकपछि अर्को गल्ती गरेपछि मञ्च र दर्शक दीर्घामा बसेकाले असहज महसुस गरे। तर भाषण सकिएपछि पनि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पोख्रेलले गल्ती भयो सरी चाहिँ भन्नु भएन। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोख्रेलका साथ बटुकराज गिरीको रिपोर्ट।